आजको राशिफल। आज भदौको 1 गते सोमबार। आजको मेषदेखि मीनसम्म 12 राशिका लागि सबैभन्दा भाग्यशाली राशि आज कुन कुन रहनुहुनेछ? तपाईको राशिका लागि आज आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय कुन पक्ष राम्रो कुन पक्ष नराम्रो रहनेछ, शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सम्पूर्ण कुराको जानकारी लिएर सदा चाहिँ आज पनि म उपस्थित भएको छु। जीवन न्यौपाने यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामीलाई प्रत्यक्ष रूपमा मयूर टेलिभिजनबाट हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गर्दै यो भिडियो पुरा हेर्नुहोला। पञ्चाङ्गका साथमा राशिफल खण्ड मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन तपाईँको कुन राशि हो, 12 राशिका लागि आजको दिन तपाईँको के कस्तो रहनेछ, उपाय सहितको जानकारी चर्चा परिचर्चा यस विषयमा म गर्नेछु। आज विशेष गरेर भाद्र महिनाको आज 1 गते रहेको छ, आज सोमबार रहेको छ। तदनुसार 2026 अगस्तको आज 17 तारिक रहेको छ। बिहान सूर्य 5 बजेर 36 मिनटमा उदाउनु हुनेछ भने बेलुका 6 बजेर 38 मिनटमा आज अस्ताउनु हुनेछ। दिनमान रहेको छ 13 घण्टा 2 मिनटको, त्यस्तै गरेर रात्रिमान रहेको छ 10 घण्टा 58 मिनटको। आज भाद्र सङ्क्रान्ति विशेष नाग पञ्चमी पनि रहेको छ। यहाँहरू कसले नागको पूजा गर्दै हुनुहुन्छ, कसले गर्नुभयो, कसले गर्नु भएन, गर्नुभएको छैन भने पनि आजको दिन नागको पूजा गर्नुहोला। नागलाई स्मरण गर्नाले आजको दिन तपाईँहरूको एकदमै राम्रो हुन्छ। नाग देवताको आशीर्वाद मिल्यो भने घरमा सुख शान्ति हुँदै जान्छ, दुःख दारिद्र्यता नाश नष्ट हुँदै जान्छ। त्यो भएको हुनाले आजको दिन विशेष रहेको छ। नागको पूजा, उपासना, आराधना गर्नका लागि अत्यन्तै विशेष दिन रहेको छ भने पञ्चमी तिथि सकिएर आज षष्ठी तिथि लाग्नुहुनेछ। विशेष गरेर पञ्चमी तिथि 33 घडी 22 पला आज रहेको छ। त्यस्तै गरेर आज सोमबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान चन्द्रमा। तपाईँले विशेष प्रकारका कुनै कर्म कार्य केही गर्दै हुनुहुन्छ भने चन्द्रमालाई स्मरण गर्नुहोला। ओम सोम सोमाय नमः यो मन्त्र जप्दै कार्यहरू गर्नुहोला, एकदमै राम्रो रहनेछ। विशेष गरेर हस्त नक्षत्र रहेको छ, साध्य योग रहेको छ, बवकर्ण रहेको छ, सूर्य सिंह राशिमा गोचर गरिरहनु भएको छ, देवगुरु कर्कट राशिमा। त्यस्तै गरेर चन्द्रमा आज कन्या राशिमा गोचर गरिरहनु भएको छ। कन्या राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिन कस्तो प्रभाव पर्दैछ, कुन क्षेत्र राम्रो रहनेछ, कुन क्षेत्र नराम्रो रहनेछ, तपाईँले आज विशेष प्रकारको उपाय अन्तर्गत के के उपायहरू गर्न सक्नुहुनेछ, सम्पूर्ण कुराको जानकारी चर्चा परिचर्चा गर्नेछु। तपाईँहरू कुण्डली हेराउन चाहनुहुन्छ, जन्म कुण्डली बनाउन, हेराउन, ग्रह शान्ति पूजापाठ गराउन आदि कुनै पनि समस्याहरू छ, समाधानको उपाय खोजिरहनु भएको छ भने हामीसँग हजुरले उपायहरू खोज्न सक्नुहुनेछ। देखिरहनु भएको नम्बरहरूमा हजुरले सम्पर्क गरेर ए टु जेड सबै सेवाहरू लिन सक्नुहुनेछ। देशमा विदेशमा जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि भन्दै आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल। आजको सबैभन्दा भाग्यशाली राशि कुन रहनुहुनेछ त आउनुहोस् चर्चा गरौँ।
मेष राशि। आदरणीय दर्शकवृन्द, तपाईको मेष राशि हो भने आजको दिन तपाईको लागि के कस्तो रहनेछ त? छैटौं भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। षष्ठे चन्द्रे रिपुच्छेदः आरोग्यं सुख सम्पद विजय सर्वकार्येषु लाभश्चैव न संशय। अर्थात् आज तपाईको लागि मध्यम फलदायी दिन रहनेछ। विशेष गरेर दिनको उत्तरार्धको समय अत्यन्त राम्रो बन्नेछ। षष्ठे चन्द्रे रिपुच्छेदः अर्थात् छैटौं भावको चन्द्रमा रोग शत्रु वर्गका लागि आज विशेष दिन रहने देखिन्छ। आज तपाईको शत्रुहरू परास्त हुनुहुनेछ। सुख सम्पत्ति धन सम्पत्तिमा वृद्धि हुनेछ। शास्त्रका आधारमा छैटौं भावको चन्द्रमाका लागि ऋण लिने कार्य र विशेष प्रकारका निर्णय लिने कार्य गर्दाखेरि चाहिँ सोचेर विचार गरेर लिनुपर्ने देखिन्छ। आजको दिन प्रतिस्पर्धी, परीक्षार्थी, विद्यार्थी वर्गका लागि अत्यन्तै फलदायी रहनेछ। कडा मेहनत गर्नुभएको मेहनतको परिश्रमको फल तपाईले आज राम्रो प्राप्त गर्न सक्नुहुनेछ भने स्वास्थ्यमा पनि लामो समयदेखि कुनै पुराना शारीरिक समस्या वा केही समस्याहरू थिए भने ती समस्याहरू पनि आज समाधानतर्फ जाने देखिन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि सानातिना असमझदारीहरू स्वत हटेर जानेछन्। एकअर्काप्रतिको सम्मान मान सम्मानको भाव जाग्नेछ। सन्तानको तर्फबाट आज विशेष वातावरण कायम रहनेछ भने व्यावसायिक क्षेत्रमा रहेका सबै व्यक्तिहरूका लागि आज केही लगानी गर्दै हुनुहुन्छ, विशेष कार्यको शुभारम्भ गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन अनुकूल समय नरहेको हुनाले विशेष लगानीहरू चाहिँ तपाईँले नगर्नुहोला। कार्यक्षेत्रमा तपाईँको प्रभुत्व कायम रहनेछ। विद्यार्थीवर्गहरूले आफै शान्त रहेर उच्च अधिकारीहरूसँगको साथ र सहयोग पाउनुहुनेछ। आफूभन्दा ठुलाको साथबाट विद्यार्थीवर्गका लागि अझ हौसला मिल्नेछ। त्यस्तै गरेर वैदेशिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आजको दिन विशेष गरेर प्रशासकीय क्षेत्र राम्रो रहनेछ। चुनौतीहरू तपाईँले सामना गर्न सक्नुहुनेछ। तपाईँका चुनौतीहरू पनि सामना हुनेछन् भने आज विशेष गरेर शेयर बजारको क्षेत्रमा पनि ठुला लगानीहरू नगर्नुहोला। पारिवारिक सुख शान्ति कायम रहनेछ। समाजमा तपाईँको निर्णय अत्यन्तै नकारात्मक आज हुन सक्ने भएको हुनाले आज विशेष प्रकारको निर्णय या विशेष प्रकारको कार्यको शुभारम्भ भने आज नगर्नुहोला। अध्यात्मसँग जोडिनेहरूका लागि आजको दिन सामान्य राम्रो रहनेछ। आज हनुमान चालिसाको पाठ गर्नुहोला र गाईलाई केही हरिया चिजहरू खुवाउनुहोला। दिन अत्यन्तै राम्रो रहनेछ। शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा दक्षिण दिशा। हनुमान इष्टदेव हुनुहुन्छ। मन्त्र रहेको छ ओम हम हनुमते नमः। वृष राशि। आदरणीय दर्शक महानुभाव, तपाईँको वृष राशि हो। इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूबाट नाम सुरु भएको छ भने आजको दिन तपाईँको लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। पञ्चमे मतिमोहश्च सन्ताप कष्टमेव च अध्ययने भवेद बाधा चिन्ता कार्ये तथा भवेद। अर्थात् पञ्चमस्थ चन्द्रमाले ज्ञान बुद्धि विवेकमा वृद्धि गराउनुहुनेछ। अध्ययन गर्ने विद्यार्थीवर्गहरूले सर र आफूभन्दा ठुलाको साथ पाउनुहुनेछ। विशेष गरेर लेखन पठनको क्षेत्र तपाईँको लागि आज राम्रो रहनेछ। मनमा सन्तोष छाउनेछ। अध्ययनको क्षेत्र भने आजको दिन उत्तरार्धको समयमा चाहिँ सामान्यतया तपाईँले कुनै निर्णय लिँदै हुनुहुन्छ, कुनै उच्च शिक्षामा हुनुहुन्छ, खोज अनुसन्धान गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन सामान्य रहनेछ। भने आजको दिन विशेष गरेर शिक्षामा रहनेहरूका लागि भौतिक सुख, भौतिक साधन, टेक्निक टेक्नोलोजीसँग सम्बन्धित अध्ययन गर्नेहरूका लागि, त्यसै गरेर व्यावहारिक अध्ययन र कृषिसँग सम्बन्धित अध्ययन गर्नेहरूका लागि दिनको उत्तरार्धको समय केही सकारात्मक रहन सक्नेछ। विशेष गरेर स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने आज पेट सम्बन्धी समस्याहरू छ भनेदेखि आजको दिन तपाईँका लागि अत्यन्तै राम्रो रहनेछ। केही समस्याहरू समाधानतर्फ जानेछ भने प्रेमी प्रेमिकाको बिचको सम्बन्धहरू पनि आज अत्यन्तै प्रगाढ रहनेछ। आज सन्तानको पक्षबाट पनि साथ र सहयोग तपाईँलाई मिल्न सक्छ। कलाकार हुनुहुन्छ, कलाको प्रदर्शन गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँले आफ्नो कलाहरू देखाउन सक्नुहुनेछ। निर्णयात्मक क्षमतामा आज केही अभिवृद्धि हुनेछ। वैदेशिक कार्यसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने आज केही ढिलासुस्ती हुन सक्ने सम्भावनाहरू अत्यन्तै प्रबल देखिन्छ। अनावश्यक रूपमा खर्चमा केही वृद्धि हुन सक्छ। सवारी साधनको प्रयोग गर्नेहरूका लागि आजको दिन केही हदसम्म राम्रो रहनेछ। शेयर बजारको क्षेत्र राम्रै रहनेछ। सामाजिक पारिवारिक वातावरण आज अत्यन्तै राम्रो रहनेछ भने धार्मिक कार्यमा मन जान सक्नेछ। पञ्चमस्थ चन्द्रमाले आज कवि रचनात्मक क्षेत्रमा रहनेहरूका लागि, अध्ययन अध्यापनको अन्तर्गत पनि केही लेख्नेहरूका लागि, विशेष गरेर खोज गर्नेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। आज विशेष भगवान गणेशजीलाई दुबो अर्पण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक बन्नेछ भने आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ गणेशजी, मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक बन्नेछ। मिथुन राशि। आदरणीय दर्शकवृन्द, तपाईँको मिथुन राशि हो भनेदेखि आजको दिन तपाईँको लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। शास्त्रका आधारमा हेर्ने हो भने चतुर्थे बन्धुवैराणी अर्थात् बन्धुबान्धव र आसपछि इष्टमित्रको साथ र सहयोगले कार्यक्षेत्रमा सुखद वातावरण कायम रहनेछ। गृह परिवारसँगको सम्बन्ध आज राम्रो रहनेछ। केही मनमुटाव थियो आफन्तसँग भने पनि आजको दिन तपाईँको मनमुटावहरूमा कमी हुनेछ। मनमुटावहरू शान्तिको तर्फ जानेछ। त्यस्तै गरेर आज कार्यक्षेत्रमा भने केही बाधा व्यवधानहरू सामान्य आउन सक्ने सम्भावना देखिएको छ। आमाको सुखबाट, आमाको साथबाट अगाडि बढ्नु तपाईँको लागि आज विशेष रहनेछ। विद्यार्थीवर्गका लागि घरेलु वातावरणका कारण अध्ययनमा एकाग्रता कायम गर्न तपाईँलाई अझ सहज बन्नेछ। एकान्त स्थानमा बसेर अध्ययन गर्दा आज अझ लाभदायी रहनेछ। छातीमा समस्याहरू छ भने आजको दिन केही खानपानमा विशेष स्वास्थ्य अन्तर्गत हेरचाह गर्नुपर्ने देखिन्छ। दाम्पत्य जीवनमा घरायसी विषयलाई लिएर केही किचलो हुन सक्छ, तर पनि तपाईँको दाम्पत्य सुख अत्यन्तै वृद्धि हुनेछ। सन्तानको कुरा गर्ने हो भने आज सन्तानलाई विशेष गरेर तपाईँले आफ्नो निगरानीमा राखेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ भने व्यापारी वर्गका लागि आज तपाईँले व्यापारमा लगानी गर्ने विचार बनाउँदै हुनुहुन्छ भने व्यापारमा लगानी गर्न सक्नुहुनेछ। कार्यगत कार्यशैलीलाई परिवर्तन गरेर अगाडि बढ्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रको कार्यहरू आजको दिन राम्रै रहनेछ। आर्थिक समस्याको समाधानतर्फ जानेछ। आर्थिक समस्या भने जग्गा जमिनसँग सम्बन्धित व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि केही सकारात्मक रहनेछ।
चलअचल सम्पत्तिको व्यापार खरिद बिक्रीको कार्य पनि आज तपाईँको लागि राम्रै रहनेछ। त्यस्तै गरेर मन चञ्चल रहन सक्ने भएको हुनाले आज भगवान शिवजीलाई स्मरण गर्दै भगवान शिवजीलाई बेलपत्र, दुध, जल तपाईँले केही कुरा अर्पण गरेर दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै राम्रो र सकारात्मक बन्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेव हुनुहुन्छ भगवान गणेशजी, मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै राम्रो र सकारात्मक बन्नेछ। कर्कट राशि। समादरणीय दर्शकवृन्द, तपाईँको कर्कट राशि हो भने आजको दिन तपाईँको राशिका लागि के कस्तो रहनेछ त आउन चर्चा गरौँ। तपाईँको राशिबाट आज तृतीय भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। पराक्रम वृद्धि स्यात्, अर्थात् आजको दिन पनि तपाईँको आँट, साहस, धैर्यता र पराक्रममा वृद्धि हुने देखिन्छ। वस्त्रान्नलाभः कार्येषु सिद्धि सर्वत्र जायते, अर्थात् वस्त्र अन्नादिको पनि प्राप्तिका योगहरू आज तपाईँको राशिका लागि बनेको देखिन्छ भने केही कपडाहरू खरिद बिक्री गर्दै हुनुहुन्छ, कपडासँग सम्बन्धित व्यापार व्यवसायमा तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। जसलाई दाजुभाइ र दिदीबहिनीको साथ र सहयोग पनि आज मिल्नेछ तपाईँको कर्कट राशि हो भने। आज विद्यार्थीवर्गहरूका लागि बौद्धिक क्षमता, लेखनको शैलीमा अत्यन्तै निखारता आउनेछ। रचनात्मक कार्यमा ठुला सफलता प्राप्त गर्न सक्नुहुनेछ। शरीरमा स्फूर्तिको मन उत्साहित भएको महसुस तपाईँले गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धको कुरा गर्ने हो भने सम्बन्धमा निकटता आउनेछ। जीवनसाथीको साथ र सहयोगले मन अझ प्रसन्न रहनेछ। सन्तानको लगनशीलताले पारिवारिक सुखमा वृद्धि हुनेछ। व्यापारको क्षेत्र आज विस्तार गर्न सक्नुहुनेछ। उत्कृष्ट व्यापारको क्षेत्र तपाईँको हुनेछ। जागिरमा सहकर्मीको साथ र सहयोग समन्वय तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मेहनत गरे अनुसारको प्रतिफल राम्रै पाउन सक्ने देखिन्छ भने आज वैदेशिक कार्यमा केही ढिलासुस्ती भएका थिए, कार्यहरू रोकिएका थिए भने पनि तपाईँले आजको दिनमा ती कार्यहरूलाई पुनः अगाडि बढाउन सक्नुहुनेछ। पराक्रममा वृद्धि हुनेछ। नयाँ स्रोतहरू खुल्नेछन्। सोचे अनुसारका कार्यहरू गर्न सक्नुहुनेछ। सवारी साधन सञ्चारको क्षेत्र आजको दिन राम्रो रहनेछ भने छोटो अवधिमा नै तपाईँले राम्रा कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। आज दाजुभाइ तथा दिदीबहिनीसँगको सम्बन्धमा पनि सकारात्मकता आउनेछ। धार्मिक तथा परोपकारी कार्य गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष रहनेछ। उत्साहमा वृद्धि हुनेछ। वाणीको राम्रो प्रभाव पर्नेछ। भगवान शिवजीका विशेष चन्द्रलाई स्मरण गरेर चन्द्रमौलेश्वर भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन आज राम्रो रहनेछ। शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेव हुनुहुन्छ चन्द्रमौलेश्वर भगवान। ओम ओम नमः शिवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै राम्रो र सकारात्मक आज बन्नेछ। सिंह राशि। आदरणीय दर्शकवृन्द, तपाईँको सिंह राशि हो र सिंह राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको लागि के कस्तो रहला त? द्वितीय धनलाभश्च कुटुम्बैः सह मोदनम, अर्थात् आज तपाईँको लागि द्वितीय भावको चन्द्रमाले धन सम्पत्ति कुटुम्बको सम्बन्ध अत्यन्तै आनन्ददायक गराउने देखिन्छ। अन्न कृषि वर्गमा हुनुहुन्छ, कृषक हुनुहुन्छ, कृषि उत्पादनसँग सम्बन्धित कार्यहरू गरिरहनु भएको छ। वाणिज्य विशेष गरेर धन सम्पत्तिको विशेष प्रयोग हुने क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि विशेष राम्रो र सकारात्मक रहनेछ। कुटुम्बसँगको सम्बन्ध, दाजुभाइ दिदीबहिनी, छरछिमेक र आफ्नो आफन्तसँगको सम्बन्ध आज एकदमै स्थिर र प्रगाढ रहनेछ। वाणीको राम्रो प्रभाव पर्न सक्नेछ। परीक्षा, प्रतियोगिता, वक्तृत्व कला जस्ता विशेष कार्यमा तपाईँ सहभागी बन्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। स्वास्थ्य अनुकूल रहनेछ। खानपानको शौकिन हुनुहुन्छ भने तर आज विशेष खानपानमा विशेष विचार पुर्याउनु पर्नेछ। मिठो बोलीको प्रभावले गर्दाखेरि सम्बन्ध थप मिठासले भरिपूर्ण भएको हुनेछ भने जीवनसाथीको साथ र सहयोग पनि तपाईँले आज पाउनुहुनेछ। सन्तानको बोली व्यवहारले गर्दाखेरि मन अत्यन्तै गर्वले महसुस भएको तपाईँले महसुस गर्न पाउनुहुनेछ। त्यस्तै गरेर आज रोकिएका धन फिर्ता हुन सक्ने सम्भावना रहेको छ भने जागिरको क्षेत्रमा पनि केही प्रशंसा र जिम्मेवारीहरू थपिनेछन्। विपत्तिहरू नाश हुनेछ। आज सहजै रूपमा तपाईँले कार्यहरूलाई सम्पन्न गर्न पाउनुहुनेछ। आर्थिक दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि अत्यन्तै सकारात्मक र राम्रो रहेको छ। पारिवारिक सम्पत्ति, पारिवारिक वातावरण पनि आज राम्रो रहनेछ। शेयर बजारको क्षेत्र, वित्तीय क्षेत्र आज राम्रो रहने देखिएको छ। सामाजिक क्षेत्रमा विशेष गरेर पारिवारिक सुखद वातावरणहरू कायम रहनेछ। मिष्ठान्न भोजनादिका योगहरू आर्थिक दृष्टिकोणले पनि आजको दिन सकारात्मक रहने र कडा परिश्रम गर्नुभएको छ भने तपाईँले गर्नुभएको परिश्रमको उचित मूल्याङ्कन हुने सम्भावना आज एकदमै राम्रो रहेको देखिन्छ। प्रातःकालमा भगवान सूर्यनारायणलाई जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोला। दिन अझ राम्रो र सकारात्मक बन्नेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान सूर्यनारायण, मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन अझ राम्रो र सकारात्मक बन्नेछ। कन्या राशि। समादरणीय दर्शकवृन्द, तपाईँको कन्या राशि हो भने आजको दिन तपाईँको लागि के कस्तो रहनेछ त? आज पनि तपाईँकै राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। जब तपाईँको राशिमा चन्द्रमा गोचर गर्नुहुन्छ, प्रथमे अन्न लाभश्च पुष्टिदेह सुखम तथा आरोग्यम चित्त सन्तोष सर्वकार्येषु सम्पदः। अर्थात् आजको दिन तपाईँकै राशिमा चन्द्रमा गोचर गरिरहनु भएको हुनाले देहमा पुष्टि हुन्छ, शरीरमा एकदमै आलस्यता छ भनेदेखि पनि ती आलस्यताहरू कम भएको महसुस हुन्छ भने मन अत्यन्तै सन्तोषले भरिपूर्ण भएको हुन्छ। आजको दिन तपाईँको राशिका लागि सामान्यतया अत्यन्तै राम्रो मानिएको छ भने आजको भाग्यशाली राशिहरू अन्तर्गत तपाईँको राशि एउटा राशि हो। आज विशेष गरेर भाग्यले साथ दिनेछ भने भाग्यमानी राशि अन्तर्गत तपाईँको राशि हो, किनभने आज तपाईँकै राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। सामान्यतया आफ्नो लागि तपाईँले विशेष समय छुट्याउन सक्नुहुनेछ। बौद्धिक कार्य, तार्किक कार्य तपाईँले आज विशेष प्रकारले गर्न सक्नुहुनेछ। स्मरण शक्तिमा वृद्धि हुनेछ। स्वास्थ्यको दृष्टिकोणले पनि आज केही मन प्रफुल्लित हुनेछ भने अनुकूलको समय प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा व्यावहारिक सम्बन्ध अझ थपिनेछ। दाम्पत्य जीवनमा पनि सुखद वातावरण कायम रहनेछ। सन्तानको साथले आत्मीयता बढ्न सक्छ। आज व्यापारी वर्गका लागि नयाँ व्यवसायको सुरुवात गर्ने योजना गर्दै हुनुहुन्छ भने तपाईँले योजनाहरू बनाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा पनि निर्णय लिँदै हुनुहुन्छ केही विशेष भनेदेखि निर्णयहरू लिन सक्नुहुनेछ। आज अवसरले भरिपूर्ण भएको दिन रहेको हुनाले वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि अझ विशेष अवसरले भरिपूर्ण भएको हुन सक्छ। आर्थिक दृष्टिकोणले आजको दिन लाभदायक र सुखद नै रहने देखिएको छ। नयाँ कपडा गहना खरिद बिक्री गर्दै हुनुहुन्छ भने पनि आज राम्रो रहनेछ भने शेयर बजारको क्षेत्र पनि आजको दिन अत्यन्तै राम्रो रहने देखिन्छ। आज आर्थिक दृष्टिकोणले पनि सकारात्मक रहनेछ भने आज सावधानी तपाईँले विशेष गरेर निर्णय लिँदाखेरि विचार गराएर निर्णय लिनु अझ राम्रो रहनेछ। पिताको साथबाट अरूलाई सोधेर तपाईँहरूले निर्णय लिनुहोला। आज भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला। दिन राम्रो र सकारात्मक बन्नेछ। शुभ अङ्क आजको लागि रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यसै गरेर नारायण भगवानलाई स्मरण गर्नुहोला र ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला। दिन अत्यन्तै राम्रो र सकारात्मक बन्नेछ। तुला राशि। समादरणीय दर्शकवृन्द, तपाईँको तुला राशि हो। तुला राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको लागि के कस्तो रहला त आउन चर्चा गरौँ। आज द्वादशे व्ययम भन्ने फल तपाईँलाई प्राप्त भएको छ। व्ययो ह्यनिष्ट सम्बन्ध सर्वत्र कष्टमेव च। अर्थात् आजको दिन तपाईँको लागि अत्यन्तै नकारात्मक रहन सक्ने सम्भावना भएको हुनाले तपाईँले अनावश्यक रूपमा यात्रा गर्दै हुनुहुन्छ, अनावश्यक रूपमा खर्च गर्दै हुनुहुन्छ भने विचारणीय रहनेछ। विचार पुर्याएर मात्रै खर्चहरू गर्न सक्नुहुनेछ। आर्थिक रूपमा अलिकति नकारात्मक रहन सक्ने सम्भावनाहरू आज देखिएको छ। बाह्रौँ चन्द्रमा तुलाराशिका लागि आज सामान्यतया खर्च हानि नोक्सानी हुन सक्ने, सामानहरू टुटफुट हुन सक्ने, सामानहरू साटिन सक्ने सम्भावनाहरू पनि प्रबल देखिन्छ। अध्ययनमा लाग्ने विद्यार्थीहरूका लागि, विदेश गएर अध्ययन गर्नेहरूका लागि अत्यन्तै राम्रो रहनेछ। तर स्वदेशमा अध्ययन गर्नेहरूका लागि भने अलिकति ध्यान भङ्ग हुन सक्ने सम्भावना आज प्रबल देखिन्छ। त्यस्तै गरेर स्वास्थ्यको दृष्टिकोणले आज तपाईँको लागि हेर्ने हो भने अनिन्द्रा, आँखा सम्बन्धी समस्याहरू छ भने तपाईँलाई अलिकति नकारात्मक हुन सक्ने भएको हुनाले आँखा सम्बन्धी समस्याहरू छ भने आज दिन खानपानमा विचार पुर्याउनु होला। टाउको सम्बन्धी समस्याहरू छ भने खानपानमा विचार पुर्याउनु होला। सानातिना कुराले गर्दाखेरि तपाईँ विशेष गरेर तपाईँको समय अत्यन्तै नकारात्मकतातर्फ जान सक्ने, सोच विचारमा नकारात्मकता आउन सक्ने भएको हुनाले आजको दिन यी कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको राशिले भने आज लगानी गर्नका लागि पनि अनुकूल समय रहेको छैन। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, अध्यात्ममा जोडिनु भएको छ भने आजको दिन अत्यन्तै अनुकूल रहनेछ र अन्य क्षेत्रमा रहनेहरूका लागि भने आजको दिन केही कठिन परिस्थितिहरू आइपर्न सक्ने सम्भावना रहेको छ। सवारी साधन चलाउँदै हुनुहुन्छ, त्यस्तै गरेर वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन विशेष सावधानी अपनाएर अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। अध्यात्ममा, योगमा जोडिनेहरूका लागि पनि आजको दिन केही हदसम्म सकारात्मक रहनेछ।
आज लेनदेनको कार्य गर्दै हुनुहुन्छ भने पनि आजको दिन विशेष प्रकारका लेनदेन आर्थिक दृष्टिकोणले विशेष लेनदेनका कार्यहरू पनि आजको दिन नगर्नुहोला। त्यस्तै गरेर शिव मन्दिरको दर्शन गरेर शिवजीलाई केही जुल दुध जल केही अर्पण गरेर दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन अत्यन्तै राम्रो र सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि रहेको छ 6 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ पश्चिम दिशा। इष्टदेव हुनुहुन्छ भगवान शिव। मन्त्र रहेको छ ओम नमः शिवाय। कमसेकम यो मन्त्र बिहानको समयमा 21 पटक जपेर दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन अत्यन्तै राम्रो र सकारात्मक बित्नेछ। वृश्चिक राशि। समादरणीय दर्शकवृन्द, तपाईँको वृश्चिक राशि हो भने आजको दिन तपाईँको लागि के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। एकादशे विविध लाभ अर्थात् 11औं भावमा आज चन्द्रमा गोचर गरिरहनु भएको छ। अर्थात् आज पनि तपाईँको लागि अत्यन्तै राम्रो दिन रहनेछ। सन्तानबाट विशेष सुख शान्ति मिल्नेछ, सुखद वातावरण कायम रहनेछ भने विभिन्न प्रकारका लाभहरू मिल्न सक्नेछ। अचानक आर्थिक दृष्टिकोणले पनि राम्रो रहन सक्ने सम्भावना आजको दिनका लागि देखिएको छ। सर्वकार्य सिद्धि भन्ने फल प्राप्त भएको छ। अर्थात् सम्पूर्ण तर्फबाट तपाईँले गर्न खोज्नुभएका कार्यहरू आज पूर्ण हुनेछन्। नतिजाहरू प्राप्त गर्दै हुनुहुन्छ केही परीक्षा प्रतियोगिता आदिको भनेदेखि राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। पूर्ण स्वास्थ्यमा पनि स्वस्थ रहनुहुनेछ। मन अत्यन्तै सबल रहनेछ, प्रबल रहनेछ। प्रेम सम्बन्धमा थप गाढा आत्मीयतामा वृद्धि हुनेछ। रमाइलो वातावरणमा तपाईँले दिन बिताउन सक्नुहुनेछ। सन्तानको तर्फबाट कुनै पनि ठुला निर्णयहरू लिँदै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि सकारात्मक रहन सक्छ। व्यावहारिक दृष्टिकोणले पनि राम्रो रहेको छ भने व्यापारी वर्गका लागि पनि तपाईँले तरल पदार्थसँग सम्बन्धित, जल पदार्थसँग सम्बन्धित व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आजको दिन विशेष रहनेछ। कार्यक्षेत्रमा पदोन्नति, तलबमा वृद्धि, अधिकारी आफूभन्दा ठुलासँगको साथ र सहयोग राम्रो पाउन सक्नुहुनेछ भने वैदेशिक क्षेत्रका माध्यमले पनि हेर्ने हो भने आजको दिन विदेशमा उनीहरूका लागि पनि अत्यन्तै राम्रो र सकारात्मक रहनेछ। कार्यक्षेत्रमा पदोन्नति, तलब आदिमा वृद्धि, त्यस्तै गरेर अत्यन्तै रोकिएका कार्यहरू पुनः अगाडि बढाउन सक्ने सम्भावना भएको दिन भएको हुनाले समग्रमा आजको दिन तपाईँका लागि अत्यन्तै सकारात्मक र राम्रो रहनेछ। नयाँ जग्गा, सवारी साधन खरिद बिक्री गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ। आज नाफा कमाउन सक्नुहुनेछ। त्यस्तै गरेर विशिष्ट व्यक्तिजनसँगको भेटघाटले मन प्रसन्न रहनेछ। खुसीको समाचार, खुसीका वातावरणहरू प्राप्त गर्न सक्नुहुनेछ। हनुमानजीलाई विशेष स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पहेँलो दिशा, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसै गरेर इष्टदेव हुनुहुन्छ हनुमानजी, मन्त्र रहेको छ ओम हम हनुमते नमः। कमसेकम यो मन्त्र बिहानको समयमा 27 पटक जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन अत्यन्तै राम्रो र सकारात्मक बित्नेछ। धनु राशि। आदरणीय दर्शकवृन्द, तपाईँको धनुराशि हो भने आजको दिन तपाईँका लागि के कस्तो रहनेछ त आउनुहोस् चर्चा गरौँ। दशमे सिद्धि कार्येषु राज्य सम्मानमेव च आरोग्यम लभते नित्यं व्यवसाय प्रवर्धनम। अर्थात् आज दशौं भावको चन्द्रमाले तपाईँको कार्यक्षेत्रमा विशेष गरेर कार्यक्षेत्रलाई वृद्धि गराउने देखिन्छ। जहाँ जसरी कार्य गर्दै हुनुहुन्छ त्यो कार्यलाई अझ विस्तारमा गर्न सक्नुहुनेछ। दशौं चन्द्रमा पिताको कारक मानिएको हुनाले पिताको साथ सहयोगबाट अगाडि बढ्दा तपाईँका लागि साथ सहयोग मिल्नेछ भने अझ उच्च पदमा पुग्नका लागि तपाईँलाई सदैव परिश्रम नगरिकन पनि सामान्यतया भाग्यले साथ दिने सम्भावना देखिन्छ। सामान्य सरकारी क्षेत्रमा हुनुहुन्छ, प्रशासकीय क्षेत्रमा हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। आरोग्यमा वृद्धि हुनेछ भने पद प्रतिष्ठा कर्म गर्नुभएको तपाईँ कर्मनिष्ठ हुनुहुन्छ, कर्म गरिरहनु भएको छ, तपाईँको कर्मको अत्यन्तै उचित मूल्याङ्कन पनि हुनेछ। व्यावसायिक दृष्टिकोणले र प्राविधिक दृष्टिकोणले आजको दिन तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। स्वास्थ्यमा पनि केही अवस्था राम्रो रहनेछ भने कार्यक्षेत्रमा केही दौडधुपले केही थकाइको महसुस भने तपाईँले गर्न सक्नुहुनेछ, तर तपाईँको मन अत्यन्तै सन्तुष्ट रहनेछ, आनन्दित रहनेछ। प्रेम सम्बन्ध दाम्पत्य जीवनको कुरा गर्ने हो भने दाम्पत्य सुखमा केही वृद्धि हुनेछ भने प्रेम सम्बन्धमा पनि दिनको उत्तरार्धको समय प्रगाढतामा जानेछ। सन्तान सुखको कुरा गरौँ, आफ्नै सन्तानबाट तपाईँले विशेष गरेर धोकाहरू पाउन सक्ने भएको हुनाले आजको दिन विशेष गरेर सन्तान पक्षबाट भने विचार पुर्याउनु पर्नेछ। शिक्षा विद्यार्थीवर्गका लागि, अध्ययन अध्यापन गर्नेहरूका लागि राम्रै रहनेछ। जागिरमा हुनुहुन्छ भने पनि तपाईँको लागि पद प्रतिष्ठा आदिमा वृद्धि हुने, आफूभन्दा ठुलाको साथ र सहयोग पाउने देखिन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन अत्यन्तै उचित र लाभप्रद रहनेछ। आफ्नै कर्मको बलमा तपाईँले विशेष प्रकारको लाभ र विशेष प्रकारको आनन्द प्राप्त गर्न सक्नुहुनेछ। घर जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू तपाईँले आजको दिनमा विशेष गर्दै हुनुहुन्छ भनेदेखि पनि त्यो पनि तपाईँको लागि राम्रो रहने भयो। शेयर बजारको क्षेत्र पनि राम्रै रहनेछ। सामाजिक क्षेत्र, पारिवारिक क्षेत्र पनि राम्रै रहनेछ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोग मिल्नेछ। पिताजीको साथबाट अगाडि बढ्नुभयो भने तपाईँको लागि अझ राम्रो र सकारात्मक रहने देखिन्छ। शुभ अङ्क आजको लागि रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। इष्टदेव हुनुहुन्छ भगवान बृहस्पति। आफ्नो गुरुलाई स्मरण गर्नुहोला। ओम गुरवे नमः मन्त्र जप्नुहोला। दिन अत्यन्तै राम्रो बन्नेछ। मकर राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मकर राशि हो। मकर राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको लागि के कस्तो रहला त? नवमे धर्म सम्पत्ति भाग्यवृद्धि तथैव च, अर्थात् नवम भावमा आज गोचर गरिरहनु भएको छ। सामान्यतया आजको राशिफल अन्तर्गत सबैभन्दा भाग्यशाली राशि तपाईँको राशि रहेको छ, किनभने तपाईँको राशिबाट आज नवम चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। आज पनि तपाईँको राशि सबैभन्दा भाग्यशाली राशि हो, किनभने सामान्यतया तपाईँले गर्न खोज्नुभएको कार्यमा पूर्णता प्राप्त गर्न सक्नुहुनेछ। सहजै रूपमा कार्यहरू सम्पन्न हुनेछन्। भाग्यले पूर्ण साथ दिनेछ। आज नवमे धर्म सम्पत्ति, धर्म बढ्नेछ अनि भाग्यमा पनि अभिवृद्धि हुनेछ। तीर्थयात्रा, गुरु भक्ति, तीर्थयात्रा आदि गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि अत्यन्तै सकारात्मक र राम्रो रहनेछ। विद्यार्थीवर्गहरूका लागि विशेष उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ, अनुसन्धान अध्यापन गर्दै हुनुहुन्छ, दर्शनशास्त्रमा हुनुहुन्छ भने राम्रो रहनेछ। मानसिक रूपमा तपाईँ अत्यन्तै बलियो र स्ट्रङ बन्नुहुनेछ। प्रेम सम्बन्धमा पनि दाम्पत्य जीवनमा केही आत्मीयता बढ्नेछ। धार्मिक क्षेत्रका यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ भने एकदमै सम्बन्धहरू दिगो रूपमा अगाडि बढाउन सक्नुहुनेछ। सन्तान सुखबाट विशेष गरेर नैतिकवान, संस्कारवान तपाईँका सन्तानहरू बन्नुहुनेछ। व्यावसायिक क्षेत्रको कुरा गर्ने हो भने आज भाग्यले साथ दिने भएको हुनाले रोकिएका व्यावसायिक कार्यहरू पनि तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। जागिरको क्षेत्र अत्यन्तै सकारात्मक रहनेछ। गुरुजनको अनुकूलतालाई हेरेर अगाडि बढ्दा राम्रो रहनेछ। त्यस्तै गरेर वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँका लागि विशेष रहनेछ। विदेशमा हुनेहरूका लागि, वैदेशिक कार्य गर्नेहरूका लागि भाग्यले साथ दिनेछ। धन सम्पत्तिमा अभिवृद्धि हुनेछ। त्यस्तै गरेर सवारी साधनसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने पनि राम्रो रहनेछ। त्यस्तै गरेर जग्गा जमिन सम्बन्धी कारोबार गर्नेहरूका लागि पनि राम्रो रहनेछ। सामाजिक मान सम्मान र उत्तरदायित्व बढ्नेछ। आज विशेष गरेर भाग्यको धेरै भर पर्दै अगाडि बढ्दाखेरि कर्मलाई चाहिँ नबिर्सैकन अगाडि बढ्नुभयो भने कर्म र भाग्य दुवैले साथ दिने भएको हुनाले आजको दिन तपाईँको लागि अझ विशेष रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। त्यसै गरी इष्टदेव हुनुहुन्छ भगवान शनिदेव। मन्त्र रहेको छ ओम सम शनैश्चराय नमः। यो मन्त्र कमसेकम बिहानको समयमा जपेर अगाडि बढ्नुभयो भने तपाईँको दिन अत्यन्तै राम्रो र सकारात्मक आज बन्नेछ। कुम्भ राशि। समादरणीय दर्शकवृन्द, तपाईँको कुम्भ राशि हो भने आजको दिन तपाईँको लागि के कस्तो रहला त? अष्टमे व्ययाधिक्यम शत्रु पीडा भवेत्, अर्थात् आज धन सम्पत्तिको खर्च वृद्धि हुने सम्भावना देखिएको छ भने आज कष्ट, रोग, शत्रु पीडा हुन सक्ने भएको हुनाले आजको दिन तपाईँले केही सावधानी अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। आज विशेष गरेर मैले अन्तिममा उपाय पनि बताउने छु, त्यो उपाय गरेर अगाडि बढ्नुहोला। विशेष गरेर यातायातमा हुनुहुन्छ, फलाम सम्बन्धी कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन विशेष सावधानी अपनाउनु पर्नेछ। अध्ययनमा बाधा आइरहेका छन्, अडचनहरू आइरहेका छन् भने ती अडचनहरू पनि आज समाधानतर्फ जान सक्नेछ। विद्यार्थीवर्गले मेहनत गरे अनुसारको प्रतिफल पाउन सक्नुहुनेछ। स्वास्थ्यमा विचारण पुर्याउनु पर्नेछ। रक्तचाप, सङ्क्रमण सम्बन्धी बिरामीहरू तपाईँ हुनुहुन्छ भने आजको दिन विशेष विचार पुर्याउनुहोला। त्यस्तै गरेर प्रेम सम्बन्धमा आत्मीयता र सकारात्मकता आउनेछ। सन्तान पक्षबाट पनि साथ र सहयोग तपाईँलाई मिल्नेछ। व्यापारी वर्ग हुनुहुन्छ भने आज विशेष लगानीहरू तपाईँले नगर्नुहोला। कार्यगत षड्यन्त्रमा नफस्नुहोला। आज विशेष गरेर वैदेशिक क्षेत्रमा हुनेहरूका लागि अत्यन्तै राम्रो रहनेछ भने कार्यमा चाहिँ केही ढिलासुस्ती हुनसक्छ। तपाईँले सोच्नुभएको कार्यमा समयमा तपाईँले गर्न खोज्नुभएको कार्यहरू चाहिँ परिपूर्ण गर्नका लागि अत्यन्तै कठिन हुनसक्छ। सवारी साधन चलाउँदै हुनुहुन्छ भने आजको दिन अलिकति सावधानी अपनाउनु पर्नेछ। शेयर बजारको क्षेत्र आज सामान्य रहनेछ। सामाजिक उत्तरदायित्व बढ्नेछ। श्रीमान श्रीमतीको सम्बन्धहरूमा पनि अझ सकारात्मकता आउन सक्छ। त्यस्तै गरेर आज बाटो काट्दै हुनुहुन्छ, यात्राहरू गर्दै हुनुहुन्छ, फलाम सम्बन्धी कार्यहरू, मिसनरी कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज विशेष सावधानी अपनाउनुहोला। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ भगवान श्री नीलकण्ठ। ओम नीलकण्ठाय नमः। भगवान शिवजीलाई स्मरण गरेर नीलकण्ठ भगवान शिवजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो र सकारात्मक बन्नेछ। मीन राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मीन राशि हो भने आजको दिन तपाईँको लागि के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। सप्तमे लोकपूज्यश्च, अर्थात् आज लोकले पुजिने खालका योग तपाईँलाई बनाएको देखिन्छ। सातौं चन्द्रमाका कारणले गर्दाखेरि मान सम्मान, पार्टनरसिप, व्यापार व्यवसाय, स्त्री सम्पत्ति र विशेष गरेर श्रीमतीसँगको सम्बन्ध अत्यन्तै सुमधुर तपाईँको हुनेछ। लोकमा मान सम्मान मिल्नेछ, वाहन सुख मिल्न सक्ने सम्भावनाहरू पनि आज रहेको छ। दाम्पत्य जीवन पनि सुखद र आनन्दमय रहनेछ। व्यावसायिक दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि केही सकारात्मक रहने देखिन्छ। आज विशेष गरेर सामूहिक अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि एकदमै राम्रो रहनेछ। स्वास्थ्यमा अनुकूल र स्फूर्तिको महसुस तपाईँले गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा एकदमै उत्तरदायित्व वहन गर्नका लागि तपाईँले विशेष गरेर प्रेमी प्रेमिकाको बिचको केही दूरीलाई अझ नजिक ल्याउनका लागि तपाईँले विश्वास गरेर अगाडि बढ्नुभयो भने अझ नजिक आउन सक्ने सम्भावना रहेको छ। सन्तानको तर्फबाट पूर्ण साथ र सहयोग तपाईँलाई मिल्न सक्नेछ। आजको दिनको विशेष गरेर व्यापारी वर्गका लागि राम्रो रहने देखिएको छ भने व्यापारको क्षेत्रमा पनि लुगासँग सम्बन्धित, सुक्खा पदार्थसँग सम्बन्धित किनबेचका लागि तपाईँको त्यस्तो व्यापार छ, व्यवसाय छ भनेदेखि तपाईँहरूका लागि एकदमै राम्रो रहनेछ। आज नयाँ सवारी साधन वा भौतिक सुख सुविधाहरू, वस्तुहरू खरिद बिक्री गर्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहन सक्छ। साझेदारी व्यवसायका लागि पनि आजको दिन केही राम्रो रहन सक्छ। समाजमा मान सम्मान, प्रतिष्ठा, लोकप्रियता सबै तपाईँको बढ्दै जानेछ। पुराना पुस्ताहरूले बिर्सिए पनि नयाँ पुस्ताहरूले तपाईँलाई विशेष मान सम्मान गर्नुहुनेछ आज भने तपाईँको दिन आज सकारात्मक नै रहनेछ। गाईको सेवा गरेर दिनको शुभारम्भ गर्नुहोला, अझ राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 4 रहेको छ, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यस्तै गरेर मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै राम्रो र आज सकारात्मक तपाईँको बन्नेछ। समादरणीय दर्शकवृन्द, मेषदेखि मीनसम्मको 12 राशिको 12 राशिका लागि सबै कुराको जानकारी यहाँहरूलाई मैले प्रस्तुत गरेको छु। यहाँहरूको कुन राशि हो, राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन सकारात्मक रहोस्, यहाँहरूको आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएका आँट्नुभएका सम्पूर्ण कार्यहरू परिपूर्ण हुन्, यही राष्ट्रदेव पशुपतिनाथसँग कामना, यही प्रार्थना गर्दछु। र अब हामी कुरा गर्नेछौँ बार बेला। पक्कै पनि तपाईँले विशेष प्रकारको कुनै कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको बार बेलाको महत्त्व भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। शुभ समय, अमृत समय बनाएर कुनै पनि कार्यहरू आज गर्नुहोला, तपाईँको दिन अझ राम्रो हुनेछ। कार्यहरू अझ सम्पन्न गर्नका लागि अझ सकारात्मक ऊर्जाहरू मिल्नेछ। आज बिहानको समय 5:36बाट 7:13 आज अमृत समय रहनेछ। 7:13बाट 8:50सम्म काल समय, 8:50बाट 10:27सम्म शुभ समय, 10:27बाट 12:04सम्म रोग समय, 12:04बाट 1:14सम्म आज रहनेछ उद्वेग समय। उद्वेग पछाडि 1:14बाट 3:18सम्म चर समय, 3:18देखि 4:55सम्म लाभ समय, 4:55बाट बेलुका 8 बजेसम्म अमृत समय। त्यस्तै गरेर बेलुका 8 बजेबाट बेलुका 9:32सम्म चर समय, 9:32बाट बेलुका 10:44सम्म रोग समय, 10:44बाट 12:06सम्म काल समय, 12:06बाट 1:28सम्म आज रहनेछ लाभ समय। त्यस्तै गरेर 1:28बाट रात्रिको 2:50सम्म उद्वेग समय, 2:50बाट 4:12सम्म शुभ समय, 4:12बाट 5:34सम्म पुनः अमृत समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई मैले प्रस्तुत गरेको छु। म ज्योतिषाचार्य जीवन नेउपाने यहाँहरू बीचबाट बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। यहाँले सोच्नुभएका आँट्नुभएका कार्यहरू परिपूर्ण हुन्। आज चन्द्रवास पश्चिममा रहेको छ भने दक्षिणमा योगिनिवास रहेको छ। आज काल अन्तर्गत मृत्यु बाण परेको छ, बाण अन्तर्गत आज मृत्यु बाण परेको छ भने नागको शिर पूर्वतिर रहेको छ। यहाँहरू सबैको जय होस्, कल्याण होस्। यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र धेरै बेच पुर्याउनुहोला। अस्तु परिपूर्ण। भोलि पनि यसै समयमा सबै कुराको जानकारी लिएर म यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। जय होस्। ओम शान्तिरस्तु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।